त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। भगवान बुद्धको जन्मस्थल रहेको देश नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनमा यहाँलाई स्वागत छ। हामी बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको सेरोफेरोमा रहेर कुराकानी गर्दै यहाँहरूलाई बौद्ध दर्शनसँग सम्बन्धित विभिन्न विषयमा जानकारहरू, सम्बद्ध व्यक्तिहरूसँग कुराकानी गरेर जानकारी दिने, जागरुकता बढाउने प्रयत्न गर्दै आइरहेका छौँ र आज हामीसँग कुराकानी गर्न हाम्रो निमन्त्रणा स्वीकार गरेर स्टुडियोमा पाल्नुभएको छ पूर्व पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
धन्यवाद हरिजी।
हामी 2570 बुद्ध सम्वतको बुद्ध जयन्ती मनाउँदैछौँ। यो बुद्ध जयन्तीको सेरोफेरोमा रहेर कुराकानी गर्ने क्रममा यहाँले पहिले पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री रहेर जिम्मेवारी निर्वाह गरिसक्नु भएको र फेरि राजनीतिक रूपमा अब देशको एउटा प्रमुख पार्टी नेकपा एमालेको केन्द्रीय सदस्यको रूपमा सक्रिय रहनुभएको हुनाले एकजना राजनीतिक सचेत व्यक्तिको रूपमा यहाँले यो बुद्ध दर्शन, त्यो दर्शनबाट निश्रित भएर आएको शिक्षा, हाम्रो देशमा रहेका बौद्ध संस्कृति र सम्पदाहरूलाई कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिले म अलिकति पृष्ठभूमि बताउँ है। म जति बेला 37 सालमा जेल परेँ, जेल परेपछि धेरै खालका दर्शन, धार्मिक दर्शनहरू, हिन्दू दर्शन, बुद्ध दर्शन, त्यो बाइबल सबै त्यहाँ मैले पढेँ। पढ्दाखेरि मेरो त्यति बेला लेखटमा मैले के लेखेको थिएँ भने, म त्यति बेला मार्क्सवादी विद्यार्थी, भौतिकवादमा विश्वास गर्ने, आध्यात्मवादी चिन्तन र धर्महरूलाई चाहिँ अफिम भन्ने र सिकाइ भएको व्यक्तिले यदि मलाई कसैले धर्म मान्न बाध्य बनाउँछ भने म बुद्ध धर्म मान्छु भनेर लेखेको थिएँ। र मेरो इम्प्रेसन त्यो चाहिँ के थियो भने, बुद्ध दर्शन चाहिँ गरिब, विपन्न, दुखी र जो शान्ति चाहन्छ, सद्भाव चाहन्छ, प्रेम चाहन्छ, भाइचारा चाहन्छ, अहिंसा चाहन्छ, त्यो मान्छेको दर्शन हो भन्ने बुझाइ भएको कारणले गर्दा मलाई धर्म मान्नु छ भनेदेखि म बुद्ध धर्म मान्छु भनेर भन्ने प्रेरित भएको मान्छे। तपाईँले भने चाहिँ म 72मा पहिलो संविधान जारी भइसकेपछि यही संस्कृति मन्त्रालयमा मन्त्री हुने अवसर पाएँ। अवसर पाइसकेपछि त्यही बेलामा चाहिँ नाकाबन्दी पनि थियो। इन्डियाले इन्टरनेसनल बुद्धिस्ट कन्फेडरेसन इन्डियाले गरेको थियो। त्यसले गर्दा मलाई पहिले स्वागत गर्दाखेरि नेपालका संस्कृति मन्त्रीलाई बुद्धको देशमा स्वागत छ भनेर गरे। गरिसकेपछि त्यसले मलाई चोट पुर्यायो। प्रमुख अतिथि भएर बसेको, अब मैले भने अहिले करेक्सन गर्नुपर्छ भनेपछि उहाँहरूले करेक्सन गर्नुभयो, बुद्ध जन्मेको देशबाट आउनुभएका संस्कृति, नेपालका संस्कृतिमा स्वागत छ भनेर भने। त्यसले मलाई बुद्ध दर्शन र बुद्ध जन्म थलो, बुद्धको उद्भवको बारेमा अलि धेरै राष्ट्रवादी अवधारणाले मलाई चाहिँ अलिक च्यापो। मैले त्यसलाई भारतीय सरकारबाट डिस्क्रिमिनेसन गरेको, हेपिएको, मेरो सार्वभौमत्वलाई कमजोर ठानेको जस्तो अनुभूति भयो। भइसकेपछि म संस्कृति मन्त्री हुँदा हुँदै त्यही भोलिपल्ट कन्फरेन्स थियो, कन्फरेन्समा बोल्दाखेरि पनि मैले म आउँदो बुद्ध जयन्तीको अवसरमा, जो चाहिँ हामी त्यति बेला अहिलेको लिटरेचरले 2560 बुद्ध जयन्ती भनेर हामीले मनायौँ, त्यो मनाउँछु र अन्तर्राष्ट्रिय बुद्धिस्ट कन्फरेन्स पनि गर्छु भनेर त्यहीँ घोषणा गरेको थिएँ। त्रिपुरामै मैले घोषणा गरेको थिएँ। र त्रिपुरामा घोषणा गरिसकेपछि नेपालमा आएर त्यो कुरा कार्य बुद्ध जयन्ती पहिलोचोटि नेपालमा प्रधानमन्त्रीको नेतृत्वमा, उहाँको संयोजकत्वमा बुद्ध जयन्ती समारोह समिति बनाएर अनि अन्तर्राष्ट्रिय बुद्धिस्ट कन्फरेन्स गर्ने उसो नेपालको इतिहासमा पहिलो थियो।
आज 10 वर्ष बितेको छ। त्यहाँभन्दा पहिले पनि बुद्ध जयन्ती मनाउँथे, तर त्यो लुम्बिनी विकास कोषले मात्रै गर्थ्यो परम्परागत रूपमा। राज्यको ध्यान आकर्षण भएर राज्यले गरेको, सरकारको तर्फबाट गरेको त्यो पहिलो थियो, त्यो ऐतिहासिक पनि थियो।
नेपाल र भारत यी दुई क्षेत्रमा खास गरी बौद्ध सम्पदाहरू छन् जुन बुद्धका जीवनसँग प्रत्यक्ष सम्बन्धित। अहिले चाहिँ यो भागबन्डा गरिन्छ नि, त्यो गरे जस्तो गरेर राजनीतिक स्वामित्व लिन खोज्ने तर सार्वभौम बौद्ध दर्शनलाई अपनाउन र प्रचार प्रसार गर्नलाई चाहिँ कन्जुस गर्ने जस्तो प्रवृत्ति देखिन्छ। त्यसको कारण राजनीतिक मात्रै होला?
बुद्ध दर्शनले के भन्छ भने सबै कुरा आफूले गर्नुपर्छ, अर्काले गर्दैन। जसले आफूलाई गर्छ ऊ मात्रै बुद्धत्व प्राप्त गर्छ है, बुद्ध मार्गमा अवलम्बन हुन सक्छ, त्यसलाई चित्त शुद्ध गर्नुपर्छ भनेर भनेको छ। हिन्दू सभ्यता र हिन्दू दर्शनले पनि कर्म गर फलको आशा नगर भनेको छ। यो दुइटै दर्शनको कर्म गर्नुपर्छ, आफैले गर्नुपर्छ, अनि मात्रै सफलता हात लाग्छ भन्ने छ। तर अहिले दर्शनलाई व्यापारीकरण गर्ने, राजनीतिकरण गर्ने, इकोनोमिक हार्भेस्टिङ गर्ने चलन चलेको छ। अहिले बुद्ध दर्शनलाई इकोनोमिक हार्भेस्ट र टुरिज्म प्रवर्धनको लागि चाहिँ लगाउने विषय बनेको छ एक। दोस्रो, बुद्धिज्मलाई राजनीतिक सार्वभौमिकतासँग जोडेर प्रचार गरिएको स्थिति छ। जस्तो यो प्रचार नेपालले होइन, नेपालले कहिले अनरसिप त्यस्तो लिएन, अहिले बिस्तारै मात्रै हो। मलाई लाग्छ म नै त्यसको सुरुवातकर्ता हो भन्ने मलाई लाग्छ। यो सार्वभौमिकतासँग जोडेर प्रश्न उठाएर गर्ने मान्छे, नत्र भने भारतले त पहिले त भारत बुद्ध ल्यान्ड अफ बुद्धै भन्छन् उनीहरू, अन्तर्राष्ट्रिय जगतको द्वारा भारतलाई ल्यान्ड अफ बुद्ध भनेर प्रचार गर्ने गर्छन्। मोदीजीले नेपालकै फोरममा आउँदाखेरि पनि म नेपालले सिद्धार्थ गौतम दिया, भारतले भगवान बुद्ध दिया भनेर आध्यात्मिक इसेन्सलाई अनर्सप लिने प्रयत्न गरेको स्थिति छ अहिलेको स्थिति। र मैले यसले मलाई के सिकाइ गर्यो भने बुद्ध जुन हामी बुद्ध लिटरेचर पढ्छौँ, बुद्ध जन्मको बारेमा जुन हामीले चाहिँ माइथोलोजीहरू अध्ययन गर्छौँ, अध्ययन गर्दा के भन्दछ भने के अरे कपिलवस्तुबाट आफ्नो माइती देवदा जाँदाखेरि मायादेवी टेम्पलको छेउमा अहिलेको उसमा चाहिँ बच्चा जन्मियो। बच्चा जन्मिने बित्तिकै बुद्धले चाहिँ कमलको फुल उत्पन्न भयो। बुद्ध जन्मेर उठे, सात पाइला हिँडे र बुद्धले भने मै सर्वश्रेष्ठ हुँ, फेरि अर्को पटक जन्मिँदैन। यी सबै कुराहरू भन्नुभयो भनेपछि आध्यात्मिक ढङ्गबाट बुद्ध दर्शनको उद्भव त त्यति बेलै भयो। त्यसले गर्दा बुद्ध दर्शनलाई कसले कहाँ अनरसिप लिनुभन्दा बुद्ध दर्शनको उद्भव र सृजना चाहिँ अहिलेको सिमानाको, हिजो कहाँ थियो थाहा छैन, अहिलेको सिमानाको नेपालमा भएको भन्ने कुरा म स्ट्रङली आफ्नो मान्यतालाई मैले क्वाइन गरेँ। क्वाइन गरिसकेपछि म इन्डियाको त्रिपुरामा बुद्ध दर्शन हुँदा त्यहाँ पेपरहरू प्रेजेन्टेसनमा त्यहाँका बुद्धि विद्वानहरूको कुरा सुन्दाखेरि जुन खालको चाहिँ नेपालप्रतिको ह्युमिलिएसन अनि बुद्धलाई नै केन्द्रबिन्दु राखेर बुद्ध दर्शनलाई केन्द्र गरेर अर्को कृत्रिम लुम्बिनी होइन, ठ्याक्क लुम्बिनी पारिपट्टि बनाउने जुन त्यहाँको संस्कृति मन्त्रीले उद्घाटन गर्ने र हिजो चाहिँ लुम्बिनीको चाहिँ अन्वेषण गर्दाखेरि, पुरातात्विक अन्वेषण गर्दाखेरि राम्रा चिजहरू चाहिँ पारिपट्टि लगेर चाहिँ प्रस्थापन गर्ने ती कथाले मलाई, ती फ्याक्टहरूले मलाई चाहिँ चिन्तित बनाएको थियो। र अब बुद्ध दर्शन पनि नेपालमै भएको बुद्धको भौतिक उपस्थिति मात्रै होइन, दर्शन भए पनि स्थापित गर्नुपर्छ भनेर मेरो त्यो एक स्ट्रङ मान्यता मैले विकास गरेँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई साथ दिनुभयो। साथ दिइसकेपछि विश्वका 23वटा मुलुकका सरकार प्रमुख र प्रतिनिधि त 37 मुलुकका आउनुभएको थियो। 23वटा मुलुकका राष्ट्र प्रमुखसँग आएको थियो र एउटा हामीले घोषणापत्र जारी गरेका छौँ। त्यो घोषणापत्रमा Lumbini Nepal the birth place of Lord Buddha and fountain of Buddhism भनेर हामीले अनुमोदन गरेका छौँ। त्यो अनुमोदन गर्दा भारतलाई नै मैले सहमति गराएको छु, सबभन्दा राम्रो कुरा। र 3 दिनसम्म भारतीय प्रतिनिधिसँग छलफल गरेका छौँ। छलफल गर्दाखेरि अब उताबाट ललित सिंह भन्ने इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्सको सचिव आउनुभएको थियो, उहाँ पूर्व सचिव पनि हो। यताबाट एम्बेसीका प्रतिनिधिहरू बस्नुभएको थियो। मैले यो छोटो समय छ बुद्ध, त्यस कारण तपाईँहरूसँग मै कुरा गर्छु भनेपछि लामो छलफल भयो। मैले भने अन्तिममा, हेर्नुहोस् महामहिम, नेपालले गङ्गालाई 60% पानी दिन्छ, गङ्गा पवित्र हामी होली वाटर बाउन्ड भनेर भन्छौँ, पवित्र पानी जल भनेर हामी सिन्चित गर्छौँ। त्यो पवित्र जल दिन त हामी हौँ, नेपाल हो। थुप्रै नेपालबाट बने नदीको स्रोतबाट गङ्गा बनेको हो भनेर लेख्नुहुन्छ भने तपाईँ त्यो स्वीकार गर्न तथ्य हुनुहुन्छ भने बुद्ध जन्मेकै आधारमा फाउन्टेन अफ बुद्धिज्म भनेर तपाईँलाई के आपत्ति पर्यो भनेपछि ट्रिब्युटरी फाउन्टेन भनेर दुई तिनपल्ट उनले आफ्नो क्यालिग्राफी अनि ओके गरेका हुन्। मेरो आफ्नो मान्यता के हो भनेदेखि बुद्ध दर्शन उद्भव पनि जन्म पनि नेपालमा भएको, त्यो यदि त्यो माइथोलोजीलाई खण्डन गर्नु पऱ्यो, पाली भाषामा लेखेको माइथोलोजीलाई खण्डन गर्नु पऱ्यो एक। दोस्रो कुरा, बुद्धले दरबार छाड्दै गर्दाखेरि चार पाँचवटा कुरा त्याग्नुभयो, फ्यामिली त्याग्नुभयो, पावर त्याग्नुभयो, प्रपर्टी त्याग्नुभयो, प्रेस्टिज त्याग्नुभयो। अनि उहाँ चाहिँ होइन ज्ञानको खोजीमा बाहिर निस्किनुभयो र उहाँले बुद्धत्व प्राप्त गरेको 6 वर्षको अध्ययनपछि पनि सारनाथमा आउँदा त यही पाँचवटा कुरा भनेन हो, अरू नयाँ कुरा त होइन नि। मान्छेले चित्त शुद्ध गर्नको काम, क्रोध, लोभ, मोह, सम्पत्ति, आसक्ति, पावर, घमण्ड सबै त्याग भनेको त्यो त पहिल्यै त्यागेर जानुभएको। त्यसो भएको कारणले बुद्ध दर्शनको उद्भव नेपालमै भएको हो। र उहाँ त्यो प्रकारभित्र खालि सुरुमा उहाँले त्यसलाई मैले ज्ञान प्राप्त गरेको छु भन्नु भएन, किन भन्नु भएन, पत्याउँदैन थियो नि त, दुनियाँलाई पत्याउनु पनि पर्दैन, किन त्यति बेला हिन्दूहरूको बिगबिगी अलिअलि उनीहरूले बुद्ध दर्शनलाई चाहिँ हिन्दूहरूको काउन्टरको रूपमा बुझ्ने बुझाइ र हिंसा गर्नु हुँदैन भनेदेखि हाम्रो देवाली र कुलपूजाको विरुद्धमा आयो भन्ने कल्चरबाट उत्पत्ति भएको थियो। त्यहाँदेखि सबैलाई सुन्ने र बुझाउने गरी चाहिँ उहाँले घोषणा गर्नुभएको भनेपछि यो तथ्यलाई हामीले स्थापित गरेका छौँ। र यो तथ्यलाई स्थापित गर्दाखेरि यसले नेपालको सार्वभौमिकतालाई पनि बलियो बनाउँछ, संसारले नेपाललाई हेर्ने दृष्टिकोण पनि बलियो बनाउँछ र त्यसको साथसाथै यदि इकोनोमिक टर्ममा कुरा गर्ने हो भनेदेखि बुद्ध दर्शनका अनुयायीहरू 60 करोडभन्दा बेसी बुद्ध दर्शनलाई बुद्ध धर्म लेख्ने मान्छेहरू। तर हरिजी, म तिनलाई मात्रै बुद्धिस्ट भन्दिनँ, म पाँचवटा कुरा मान्ने मान्छेलाई बुद्धिस्ट भन्छु। जो पिस लभिङ पिपुल छ, जो सामाजिक सद्भावलाई उसले महत्त्वपूर्ण ठान्छ, जो अर्कालाई सहयोग गर्नुपर्छ भन्ने ठान्छ, जो चित्त शुद्ध भएर मात्रै हामीले चाहिँ आफ्नो प्रगति गर्नु सक्छ, आफ्नो काम आफै गर्नुपर्छ भन्ने ठान्छ, जो हिंसालाई मन पराउँदैन, जो द्वन्द्व समाधानको लागि चाहिँ बुद्धिस्ट फिलोसफीलाई अगाडि बढाउन चाहन्छ, त्यसो भन्ने चाहिँ सबै बुद्धका चेलाहरू हुन्। त्यो धर्म लेख्ने मात्र होइन, सिङ्गो मानव समुदाय जो केही केही आतङ्क, हतियार, युद्ध, उन्माद, पावर, त्यसपछि स्रोतहरूमाथि, रियर अर्थमाथि र हतियार बेचेर पैसा कमाउन चाहनेदेखि बाहेक सबै बुद्धिस्ट हो। बुद्धिस्टका टिचिङको लागि पालन गर्ने मान्छेहरू भन्ने मेरो बुझाइ हो। त्यस कारण बुद्धका अनुयायी र बुद्धको टिचिङ भनेको यो अत्यन्त युनिभर्स चिज हो, विश्वव्यापी चिज हो। त्यसलाई नेपाल त्यसको अनर भएको हुनाले, बुद्ध उद्भव पनि भएको ठाउँ, बुद्ध जन्मेको पनि ठाउँ भएको हुनाले यसको लिडरसिप नेपालले जति लिनुपर्ने थियो, मैले भने मैले पहिलो बुद्धिस्ट कन्फरेन्स गरेँ यति लामो समयमा 72मा आउँदाखेरि, र नेपाल सरकारले पहिलोचोटि बुद्ध दर्शनलाई चाहिँ आफ्नो ओन अनरसिप गर्यो र संयुक्त राष्ट्रले वैशाख डे भनेर मनाउने पनि सुरुवात गरेको छ। त्यसो हुँदाहुँदै पनि अहिले तेस्रो बुद्धिस्ट सम्मेलन, अब बुद्ध जयन्ती त गणना गर्दा वर्षपछि हुन्छ, मात्रै भएर हामीले जुन ढङ्गले बुद्ध दर्शनलाई महत्त्व दिन सकेका थिएका छैनौँ। तर अब हामीले अब ढिलो भए पनि बेला बितिसकेको छैन र बुद्ध दर्शनलाई हामीले लिड गरेर बढाउन सकेको नेपाल विश्वको शान्तिको केन्द्रबिन्दु, अहिंसाको केन्द्रबिन्दु, शान्ति सद्भावको केन्द्रबिन्दु, मेलमिलाप र रिकन्सिलिएसन र द्वन्द्व समाधानको एउटा थलो बन्न सक्छ। आजको मारकाटबाट अन्त जाने कुनै पनि दर्शन छ भने त्यो बुद्ध दर्शन हो।
अब अहिले विश्वमा शान्ति हुनुपर्छ भनिरहँदाखेरि पनि अशान्ति बढिरहेको छ। हामीले भर्खरै यहाँले भन्नुभयो हाम्रा राजनीतिक व्यवस्थापनहरू बुद्ध दर्शनबाटै निश्चित भएर आएका हुन्, उद्भव तिनीहरूबाटै हो भनेर भन्नु त भयो, तर हाम्रै राजनीतिक व्यवहारमा पनि बुद्धले सिकाउनु भएको कम्तीमा पञ्चशीलका झलकहरू पनि देखिँदैनन्। गाली गर्ने विकृति छ, विश्वास छैन, लडाउने भिडाउने यावत विकृत कुराहरू अब यहाँ आफै राजनीतिकर्मी हुनुभयो भएर मैले बखान गरिराख्नु पक्कै पर्दैन। यी चिजहरू व्यवहारमा देखिन्छन्, यी कमजोरीहरू। फेरि हामी भन्छौँ बुद्ध दर्शनले हाम्रो सबै सामाजिक जीवनशैली सिकाएको छ। यो तालमेल भएन नि, यस्तो यो नमिल्ने अवस्था कसरी आयो?
फेरि भन्नु पर्यो, यो समाज सोसाइटल सिस्टमलाई व्याख्या गर्ने कुरा बुद्धको कति राम्रो सटिक विश्लेषण छ। चार आर्य सत्य भनेर है। दुःख छ, दुःखको कारण छ, दुःखको समाधान गर्न सकिन्छ, दुःखको समाधान गर्ने बाटो छ। कम्प्लिट छैन त यो विश्लेषण। यो संसार त यही त हो, कुनै पनि बाटा विहीन त छैनन्, कारण नभइकन त अगाडि बढ्छ, कज एन्ड इफेक्ट छन् दर्शनमा, त्यस कारणले भएका छन्। त्यसलाई पत्ता लगाऊ, दुःख निवारण गर। हामी राज्य व्यवस्था सञ्चालन गर्न सक्छौँ, मन्त्रालय सञ्चालन गर्न सक्छौँ, अन्तर्राष्ट्रिय वर्ल्ड अर्डरलाई व्यवस्था गर्ने यी चारवटा आर्य सत्यबाट हामी अगाडि बढ्न सक्छौँ। तपाईँले पञ्चशीलको कुरा गर्दाखेरि मेरो अलि संवेदनशील भएँ। त्यो कम्प्लिट कुरा छैन र पञ्चशीलभित्र। अहिले आज समाचार सूत्र बलात्कारको घटना भएर चाहिँ कसलाई पक्रियो अरे, हत्या गरेर चाहिँ कोही पक्रियो अरे, फर्जी काम गरेर झुटो नबोल भनेको त्यो फर्जी काम गर्यो अरे, होइन? यस्ता यावत चिजहरू हामी छौँ, होइन? पञ्चशीलका सिद्धान्त होइन आचरण पालन गर्नुपर्ने ती चिजलाई आत्मसात गऱ्यो भने त्यो जेल पुलिस पनि केही चाहिँदैन। बुद्धले दिएको उसमा त्यो कुनै आवश्यकै छैन जेलको। उहाँले दण्ड पनि क्षमाशीलताको सिद्धान्त अपनाउनु भएको छ। कानुन विधिभन्दा विधिभित्रै रहेर सर्नुपर्छ। कोही कुट्न आए, काट्न आए, मार्न आए पनि होइन, उसलाई मोटिभेसन गरेर पठाउनु भएको छ, उसलाई त्यही बाटो हिँडाउने प्रयत्न गर्नुभएको छ। हामीसँग त्यो धैर्यता, त्यो प्यासेन्स हामीसँग छैन जो बुद्ध दर्शनको कुरा गरिराखे पनि। र अर्को कुरा, यो तिमीले बाहिरबाट गर्न सक्दैनौ है, यी चिजहरू आफै तप्नुपर्छ, आफै गर्नुपर्छ हो। आफूले गरेर तिमीले बुद्धत्व प्राप्त गर्ने, अर्थ प्राप्त बन्ने कुरा त आफूले गर्नुपर्छ, तप्नु पऱ्यो नि त। ध्यान त्यो मेडिटेसनमा त्यो तह पुगेर त्यो अनुभूत हुनु पऱ्यो, आफूले गर्नुपर्छ मात्रै सचिन्छ भनेर। तर अब हाम्रो समाज एकात बुद्ध दर्शन त्यो भनेको, तर हाम्रो समाज अर्काले गरेर खाने र अर्काले गरेको जस लिने प्रवृत्ति छ, यसमा चाहिँ ग्याप छ। त्यहाँ तपाईँले भनेका कुरा के हुन् भनेदेखि हरिजी, यो अहिले चाहिँ यी चिज मैले भनेको आदर्शका कुरा जस्तै मात्रै हुन्छन्, तर यो सम्भव छ आजभन्दा 2500 वर्ष अगाडि सम्भव छ भने प्रमाणित गरेर आएका चिजलाई हामी स्वार्थ, लोभ, पाप, महत्त्वाकांक्षा, पावर हङ्गर हो र संसारमाथि शासन, भतियारले शासन गर्ने मानसिकता, त्यो सानोमा होस् ठुलो होस्, त्यो पुनर्जीवित भएको कारणले गर्दा हामीले व्यवहारमा परिणत गर्न सकेका छैनौँ। यो अभियानमा लाग्ने हो भने हामी सबैलाई विश्व बुद्धको, सबैलाई बुद्ध धर्मको अन्याय बनाउँदैनौँ, बुद्ध टिचिङका अन्याय बनाउन सक्ने चाहिँ प्रबल सम्भावना छ। अहिलेको नयाँ सरकार र नयाँ सत्ता आएको बेलामा यो क्षमाशीलतालाई कसरी प्रदर्शन हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। यहाँ बुद्धको टिचिङ अहिलेका प्रधानमन्त्रीले म बुद्ध र हिन्दू धर्म मान्ने भनेका छन्, त्यो क्षमाशीलता र रूपान्तरण, क्षमाशीलता मात्रैको कुरा होइन, रूपान्तरणको कुरा पनि हो। आफ्नो व्यवहारबाट आफूले तपेर सही कुरा देखेपछि सही ठाउँमा पुग्न सकिन्छ नि। त्यस कारण अहिलेसम्म राजनीतिमा क्षमाशीलता देखिएको छ, बुद्धको टिचिङ कायम भएको छ। अब यो जेनजी आन्दोलनपछि र अहिलेको सरकार बनेपछि त्यो क्षमाशीलता कायम गर्छ गर्दैन। तर नेपालको परम्परा चाहिँ राजनीतिक सामाजिक रूपले क्षमाशीलता नै सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यो बुद्धको टिचिङको सबभन्दा महत्त्वपूर्ण भाग हो भन्ने कुरा म राख्न चाहन्छु। अहिले तपाईँले मलाई बेला बेलै कुराकानी गर्दा एउटा प्रश्न भन्नुभएको थियो, विकासमा के छ, यो कुरा गर्नुभएको छ। म हेर्छु यो कहाँबाट मैले भने मेरो दिमागमा त म उल्लु भएँ कि मैले बुझिनँ कि सिङ्गो यो युनिभर्स नै, यो पृथ्वी नै बुद्धको टिचिङलाई अङ्गीकार गर्ने भने राजनीति, विकास निर्माण, हतियार राज्य व्यवस्था सञ्चालन, बुद्ध दर्शनको प्रभाव प्रवर्धन होइन, फेरि अर्कालाई हस्तक्षेप नगरिकन सम्मान साथ परिवर्तन गर्ने कुराहरू छन्। अहिले हाम्रो विकासको लागि तीन कुरा बाधक भनेर भनेको छ नि, एउटा नीति, दोस्रो गभर्नेन्स, तेस्रो करप्सन, चौथो नेतृत्व। यसैको कारणले गर्दाखेरि विकास हुन सकेन। विकासको चाहिँ बिचौलिया संस्कृतिले चाहिँ होइन विकासलाई अवरोध गर्यो भनेर हामी चिन्ता गर्छौँ र विकासको बाधक भयो यी चिजहरू भनेर भन्छौँ। मैले भनेको अघि बुद्ध दर्शनको टिचिङलाई विकासमा ट्रान्सलेट गर्ने हो भने विकास सबैको लागि, विकास हाम्रो लागि, विकास मानव जातिको लागि, विकास पृथ्वीको लागि होइन, र यो साइन्स एन्ड टेक्नोलोजी, IT, यो सबै मानव कल्याणको हितको लागि यो बुद्धको दर्शनमा आधारित चिज छ। त्यसलाई सकारात्मक वेबबाट त्यसलाई चाहिँ प्रवर्धन गरेर टाइममा गऱ्यो भनेदेखि बुद्ध टिचिङ त्यहाँ इम्प्लिमेन्ट हुन्छ।
यी सबै कुरो गर्नको लागि त आफै बुझ्ने हुन, आफै गर्न सक्ने हुनलाई त आफूले पढ्नु पर्यो। हरेक नागरिक आफूले पढ्ने हुनको लागि हाम्रो शिक्षा प्रणालीमा ती बुद्ध शिक्षाका कुराहरू राख्न सक्नु पर्यो। त्यो राख्ने कुरामा अहिले अनौपचारिक रूपमा भिक्षु महासङ्घ लगायत अन्य विहार गुम्बाहरूबाट पढाउने काम हुन्छ एउटा धार्मिक शिक्षाको रूपमा। तर त्यसलाई राष्ट्रिय शिक्षा प्रणालीमा लिएर आएर बुद्ध दर्शनका कुराहरू, यी जीवनोपयोगी कुराहरू सिकाउनमा त सरकारको शिक्षा प्रणाली कमजोर देखिन्छ, चुकेको देखिन्छ। ती चिजहरू राख्न सकियो भने न यी सबै कुराको आधार बन्छ र हाम्रो परनिर्भरता हट्छ अनि हामी आफै यहाँको शब्द सापट लिएर भन्नुपर्दा तप्न सक्ने हुन्छौँ नि।
एउटा जटिल प्रश्न र चुनौतीपूर्ण प्रश्न तपाईँले उठाउनुभयो, म त्यसमा समर्थन गर्छु। त्यो के हो भने हामीले हाम्रो पाठ्य पुस्तकमा सुरुदेखि नै बुद्धको टिचिङलाई राख्नुपर्छ। हामी महात्मा गान्धीको सद्भावलाई, सात पापलाई हाम्रो शिक्षामा राख्छौँ, महात्मा गान्धीको जीवनी पढ्छौँ, हामी कृष्ण र ध्रुवको जीवनी पढ्छौँ। तर आज बुद्ध दर्शनको बारेमा, बुद्धका टिचिङको बारेमा होइन अलिक कम छ। त्यस कारण हामीले तल्लो तहबाटै अहिले विश्वविद्यालय लेभलमा पिएचडी गर्ने, बुद्ध शिक्षालाई अनुकरण गर्ने विष्णु बुद्ध विश्वविद्यालय बनाउन सुरुवात गरेको छ। तर आधारभूत रूपमै मोटिभेसनल फ्याक्टरको रूपमा, नैतिक शिक्षाको रूपमा र आगामी पथ प्रदर्शकको रूपमा हामीले अगाडि बढाउनुपर्छ। नैतिक शिक्षाको रूपमा मात्रै बढाएर चाहिँ पुग्दैन, त्यो चाहिँ आध्यात्मिक चिन्तनभित्र जान्छ। तर विज्ञान हो बुद्ध दर्शन, विज्ञान हो नि, समस्या कज एन्ड इफेक्टसँग हेर्छ नि त। यो विज्ञान हो, यसले रूपान्तरण गर्छ भन्ने कुरा स्थापित गर्न जरुरी छ। यो प्रविधि हो, यो दृष्टिकोण हो, र यो चाहिँ व्यवहारबाट खारिएर आएको एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण शिक्षा हो भन्ने कुरा चाहिँ हामीले तलदेखि बनाउनु पर्ने थियो। यो बनाउन सकेका छैनौँ। मलाई तपाईँसँग कुरा गर्दाखेरि एउटै आइडिया फुरो कि यसलाई हामीले अनिवार्य रूपमा नेपालको पाठ्य पुस्तकमा सबै तह अनिवार्य गरेर यसको महत्त्वलाई अगाडि बढाउनुपर्छ। अब आगामी दिनमा करिकुलम तयार गर्दाखेरि एउटा एडभोकेसी गर्न जरुरी छ भन्ने मलाई लाग्यो। आज विश्वलाई एउटा शान्ति सद्भावपूर्ण बचाउने, मित्रतापूर्ण बचाउने, हतियाररहित संसार बनाउने, अकालमा मान्छे नमर्ने, हतियारबाट मान्छे नमर्ने संसार सिर्जना गर्ने हो भने, शान्तिपूर्ण संसार सिर्जना गर्ने हो भनेदेखि हामीले कुनै पनि मानव जातिले, कुनै पनि मुलुकका सम्प्रदायहरूले बुद्ध टिचिङलाई आत्मसात गर्नैपर्छ। हुन त सबैको दर्शनहरूमा शान्ति सद्भावको कुराहरू छन्, नभएका होइनन्। हो तिनलाई सार खिचेर हामीले एउटै पनि त बनाउन सक्छौँ नि। मानव एउटा हो भने धरतीको विभिन्न भागमा जाँदा जलवायु कारणले काला गोरा सेता पहेँला थेप्चा त होलान्, ज्ञान त एउटै हो नि त, त्यसको बायोलोजिकल चिज त मानिसको त एउटै हो नि त। त्यसो भएको कारणले यी चिजलाई बनाउन जरुरी छ। यो अहिलेको बुद्ध कन्फरेन्सले र बुद्ध जयन्तीले यो दिशातिर कारवाही गर्न सक्यो भने हिजो मैले मन्त्री हुँदा अगाडि सारेको कार्यक्रममा अर्को कुरालाई पुरा गर्न सक्ने स्थिति हुन्थ्यो र यतातिर सरकारको ध्यान जाओस् भन्ने मेरो कामना हो।
दर्शन, संस्कृति, परम्परा, सम्पदाको हिसाबले हामी सबै हिसाबले धनी छौँ, तर त्यो धनको, त्यो सम्पत्तिको आध्यात्मिक र भौतिक पनि दुवै पाटोबाट सदुपयोग यथेष्ट गर्न सके जस्तो देखिँदैन व्यवहारमा। बौद्ध पर्यटनकै कुरा गर्ने हो भने पनि त्यसबाट हामीले आर्थिक आत्मनिर्भरता बढाउन सक्ने प्रशस्तै सम्भावनाहरू देखिन्छन्। त्यसमा व्यावहारिक रूपमा त्यसलाई सफल बनाउनको लागि के के गर्न सकिन्छ, यहाँको धारणा के छ?
अब मैले मन्त्री हुँदाखेरि भनौँ टुरिस्टहरू थिएनन्, भूकम्प नाकाबन्दी दुइटै थिए, अत्यन्त ब्ल्याक अवधिमा म मन्त्री भएको। मैले त्यति बेला के भनेको थिएँ भने हामीले कल्चरल टुरिज्मको बारेमा, नेचुरल टुरिज्मको बारेमा, एडभेन्चरस टुरिज्मको बारेमा धेरै छलफल गऱ्यौँ। नेपालको एउटा के भने सभ्यताको, हिन्दू सभ्यताको दृष्टिकोणले 1 अरब हिन्दूहरू छन् र जुन हाम्रा 33 कोटी देवता है र हिजोका 64वटा शिवजीका पीठहरू र यो धर्म ग्रन्थ लेख्ने ऋषिमुनिहरू यहीँको सभ्यता वेदव्यास यहीँ तनहुँमा जन्मेको भनेर हामी भन्छौँ है। बृहस्पति ऋषि यतै जन्मेको, रावण पनि नेपालमा जन्मेको हाम्रो मान्यता म्याग्दीको पुलस्ता आश्रममा। यो स्थिति हुँदाखेरि हामीले नेपालको हिन्दू दर्शन र हिन्दू दर्शनको, मैले जसरी बुद्ध दर्शनको उद्भव नेपाल भने हिन्दू दर्शनको उद्भव पनि नेपाल हो। हिजो चारधाम भारतमा बनाइए, कुनै ऐतिहासिक चिजले पुष्टि गर्दैन, राजनीतिक रणनीतिक दृष्टिकोणले पनि पुष्टि गर्छ चारधाम चारतिर, त्यसलाई एकीकृत गर्नको लागि। तर धार्मिक र ऐतिहासिक यी पुष्टि गर्छ, पशुपतिनाथ र गुहेश्वरलाई यी पुष्टि गर्छ। मैले सपोज भनेको मुक्तिनाथ यी पुष्टि गर्छ रामको, त्यो धार्मिक र ऐतिहासिक तथ्य छ। त्यस कारण हाम्रो हिन्दू दर्शनको उद्भव भएको थलो हो। त्यो थलोमा यदि 1 अरब हिन्दूबाट 10% आयो भने 10 करोड हुन्छन्, 1% 1 करोड हुन्छ, हामी राख्ने ठाउँ हुन्छ। त्यहाँदेखि मैले के भनेको थिएँ नि, अब नेपालको टुरिज्म प्रवर्धनको लागि 60 करोड सङ्ख्यामा बुद्धिस्टहरू, म त यो मानव समाजका जो शान्ति, सद्भाव होइन, प्रेम, अहिंसाको पक्षमा छन् त्यो बुद्धिस्ट भन्छु, ती मान्छे यहाँ ल्याउँदाखेरि अर्को आर्थिक क्रियाकलाप गरिदिनु पर्दैन, खालि पूर्वाधार विकास र सेक्युरिटीको कुरा मात्रै अगाडि बढाएको हुन्छ भन्ने मान्छे हौँ। त्यही पर्सपेक्टिभबाट इकोनोमिक विकास गर्नको लागि अरू थप चिजहरूको चिन्ता गर्नु पर्दैन। यसलाई कम्ती यो मुलुकमा मान्छे आरामसँग बस्ने, कृषि विकास गर्दा म कृषिको विद्यार्थी हुँ आधारभूत रूपमा, मलाई कसैले प्रश्न पनि गरेको थियो त्यति बेला, त कृषिको कुरा किन गर्दैनस्? कृषि चिन र भारतको कृषि हाम्रो कृषिको तुलनै हुन सक्दैन। सब्सिडी ओरिएन्टेड एग्रिकल्चर, हाम्रो निजी ओरिएन्टेड, त्यसमा उहाँको कस्ट अफ कल्टिभेसन र यहाँको कस्ट अफ कल्टिभेसनमा हामी महँगामा हुन्छौँ। त्यहाँदेखि हाम्रो चिजलाई अर्ग्यानिक बनाउनुपर्छ, लो भोल्युममा हाई भ्यालु क्रप बनाउनुपर्छ। त्यसपछि बाहिरबाट आएका मान्छेले यहीँ खान सक्ने गरी होटल व्यवसाय मार्फत उनलाई खान पुग्ने गरी कृषि उत्पादन गर्यो भनेदेखि अर्को चाहिँदै चाहिँदैन। जति विदेशबाट अहिले त 10-12 लाख मान्छे आउँछन्, त्यसको 40 लाख 50 लाख 1 करोड पुर्याउन सक्ने भनेदेखि विकासको बारेमा बुद्धिस्ट कल्चर र हिन्दू कल्चर र हाम्रो यो जो संस्कृति छ, काठमाडौँ उपत्यकाको सभ्यता छ, त्यसलाई पुर्याउन सकिन्छ। र बुद्ध नेपालमा लुम्बिनी मात्रै होइन, मैले थाहा पाएसम्म स्वयम्भू आउनुभएको छ, बौद्ध आउनुभएको छ, मेरो थलो सैलुङमा उहाँ तपस्या गर्नुभएको छ, यो थुप्रै ठाउँ छ। त्यस कारण नेपाललाई हामीले काँक्रे बिहारदेखि केचनासम्म र हामीले बुद्धिस्ट सर्किट पनि बनाउन सक्छौँ। बुद्ध दर्शनलाई प्रवर्धन गर्ने, बुद्ध दर्शन विश्व शान्तिको लागि हुन्छ, विश्व समृद्धिको लागि पनि हो, सद्भावको लागि, अहिंसाको लागि हो। नेपालको आर्थिक समृद्ध, नेपालको सार्वभौमिक अखण्डताको बलियो बनाउन पनि लाग्यो। जहाँ सामर्थ्य बलियो हुन्छ, दरिद्रतालाई हामीले बलियो बनाउँदैन। यदि हामी सामर्थ्य भयो भने हामीले कसैले हेप्दैन, न भारतले हेप्छ, न चिनले हेप्छ, न अमेरिकाले हेप्छ। आज सामर्थ्य बढाउन नसकेको कारणले गर्दा हामी एमसीसँग डराउनु पर्नेछ, एसपीसँग डराउनु पर्नेछ, भारतीय सीमा मिचेको कारण डराउनु पर्नेछ, चिनले के भन्छ भने डराउनु पर्नेछ। यी सबै कुराको चाहिँ हाम्रो सामर्थ्यको अभावको कारणले गर्दा हो। यदि हामीले इकोनोमिक र पोलिटिकल सामर्थ्य, नेसनल इन्टिग्रिटी र बुद्धको टिचिङको आधारमा आपसी एकता कायम गर्ने हो भने हामीलाई कसैले पनि भन्न सक्दैन। यो बुद्ध जयन्तीहरू हाम्रो 2570औँ बुद्ध सम्वत अथवा बुद्ध जयन्ती इन्टरनेसनल कन्फरेन्सले यो चिजलाई नयाँ डिस्कोर्स र नयाँ बाटो बनाउन सक्यो भने हामी सफल हुन्छौँ।
हस्, 2570 बुद्ध सम्वतको बुद्ध जयन्तीको अवसरमा यहाँले हामीसँग यति कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको उत्तरोत्तर प्रगतिको कामना गरेँ।
प्रिय दर्शक, यहाँहरूले पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलज्यूसँगको हाम्रो कुराकानी सुन्नुभयो। यहाँको बुद्ध जयन्ती सार्थक बन्न सकोस्। हामी फेरि बुद्ध जयन्तीकै सन्दर्भमा अर्को कुराकानी लिएर छिटै आउने नै छौँ। बाेधि टेलिभिजन र बाेधि टेलिभिजनका आधिकारिक युट्युब, फेसबुक च्यानलहरूमा बौद्ध दर्शन, शिक्षा, संस्कृति, सम्पदा सम्बन्धी सामग्रीहरू हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।